पुसे औँसी कसरी पितृहरूलाई खुसी बनाउने हो, तर्पण श्राद्ध कहाँ कहाँ गर्ने हो, के के विधि र के के सामग्री चाहिन्छ, सम्पूर्ण जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। विश्व दर्शन युट्युब च्यानलका तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। महानुभावहरू, सबैभन्दा पहिला तिथि मितिको जानकारी गरौँ। 2082 सालको पुस महिनाको 4 गते शुक्रबारका दिनमा पौके औँसी अर्थात् पुसको औँसी परेको छ। महानुभावहरू, यो पावन दिनमा 59 घडी हजुरको 52 पल अर्थात् पुरै अहोरात्र 60 घडी हुन्छ एक दिनमा, पुरै अहोरात्र नै पुसे औँसीको दिनको तिथिमिति छुट्टिएको छ। यसलाई अङ्ग्रेजी महिना अनुसार भन्ने हो भने 2025 परेको छ अङ्ग्रेजी वर्ष डिसेम्बर हजुरको 19 तारिकका दिनमा विश्वभरिका भक्त महानुभावहरूले हामीले पौके औँसीको कर्म गर्नुपर्छ। यही दिनलाई गया श्राद्ध, गया मौनी श्राद्ध, औँसी, स्नान आदि श्राद्ध आदि अनि कोशी नदीका क्षेत्रमा, गोकर्ण क्षेत्रमा, उत्तरवाहिनी क्षेत्रमा, कुमारी घाटमा, गण्डकी आदि तीर्थ स्थानमा अनि देवघाट आदि सङ्गमहरूमा गएर श्राद्ध, तर्पण र दान पुण्य गर्ने वैदिक विधान छ। महानुभावहरू, यसै दिन दश श्राद्ध, हलो तथा निसी बार्ने दिन वेत्रावती जो नुवाकोट र रसुवा जिल्लाको सङ्गममा पर्छ, वेत्रावती, गोकर्ण, बराह क्षेत्र, विष्णु पादुका आदि क्षेत्रमा गएर पितृहरूका लागि कर्म गर्ने, तर्पण गर्ने र श्राद्ध गर्ने दिनको रूपमा यसलाई मानिन्छ। विशेष गरेर शुक्र अस्त भएको हुनाले गर्नुहुन्छ कि हुँदैन भनेर हामीलाई धेरै भक्तहरूले सोध्नुभएको छ। महानुभावहरू, यस्ता तिथिमिति र चाडपर्वहरू भने शुक्र अस्तले पनि रोक्दैनन्, छेक्दैनन्। जस्तो न्वारन आदि कर्म गर्नु रोकिनु पर्दैन, कसैको मृत्युका कर्महरू गर्नुपर्नेछ त्यसमा रोकिनु पर्दैन। गया श्राद्ध आदि अब यी उत्तरवाहिनी क्षेत्र आदि पौके औँसीका दिनमा गरिने कर्महरूमा रोकिनु पर्दैन। पौष शुक्ल पूर्णिमाका दिनदेखि गर्नुपर्ने कर्म जस्तो स्वस्थानी व्रत प्रारम्भका लागि पनि हामीले रोक्नु पर्दैन। एकादशी आदिहरू व्रतहरू पनि यो पावन बेलामा अर्थात् शुक्र अस्तमा पनि रोक्नु पर्दैन। त महानुभावहरू, यो जानकारी सहित अब यहाँलाई श्राद्धका लागि चाहिने सामग्रीहरू के के हुन्? यहाँले तर्पण मात्रै गर्ने विचार गर्नुभएको छ, स्नान गर्ने विचार गर्नुभएको छ भने कम्तीमा कुश, जौ, तिल लिएर जानुहोला। गण्डकीमा नै स्नान गर्ने गर्नुभएको छ भने तामाको लोटामा जल लिएर सूर्यलाई अर्घ दिनुपर्ने भएको हुनाले तामाको लोटा या अम्खरा लिएर जानुहोला। जौ, तिल, कुश र एउटा बत्ती, घिउमा बालेको बत्ती असाध्यै राम्रो, नभए तेलमा बालेको बत्ती भए पनि बत्ती गङ्गाका आरतीका लागि लानुपर्छ। यति तपाईँले गर्नुभयो भने तर्पण कर्म सकिन्छ। पहिला गण्डकीमा गएर अथवा उत्तरवाहिनी क्षेत्र वेत्रावती आदि, कुमारी घाटका कालीगण्डकी आदिमा गएर तपाईँले जौ, तिल, कुश हातमा लिएर सङ्कल्प गरेर जतातिरबाट गङ्गाजी बगेर आएकी छन् त्यतैतिर फर्केर, बगेर गएकीतिर होइन, बगेर आएकीतिर फर्कनुपर्छ। गण्डकी स्नान गर्दा हजुरले सङ्कल्प लिने, सङ्कल्प लिएर म यो गोत्रको, यो नाम भएको, यो थरी भएको व्यक्तिले पौष औँसीको 82 सालको पुस महिनाको औँसी 4 गते शुक्रबारका दिनमा स्नान गर्दैछु र तर्पण गर्नेछु भन्ने भावले त्यो जौ, तेल, कुशलाई त्यो गण्डकीको मा प्रवाह गरेर आफू 7 पटक गण्डकीमा डुबुल्की लगाउनुपर्छ। अर्धकट्टी अर्थात् कम्मर कम्मर पानीमा रहेर हजुरले सूर्यलाई अर्घ दिनुपर्छ, उपस्नान गर्नुपर्छ र गायत्रीको पूजा गर्नुपर्छ, गायत्रीको जप गर्नुपर्छ। यति गरिसकेपछि तपाईँले तर्पणका बेलामा पुग्नुभएको छ। तर्पणलाई पनि यहाँलाई सुरुमै बताइएको छ। कुश, जौ र तिल लिएर तपाईँले अब आफ्ना पितृहरूलाई सम्झेर वसुस्वरूप, रुद्र स्वरूप र आदित्य स्वरूप भएका पितृहरूलाई पिता, पितामह, प्रपितामह यसरी क्रमबद्ध रूपमा उहाँहरूको सपत्नी पत्नी सहित तपाईँले तर्पण दिएर यो पर्व मनाउन सक्नुपर्छ। महानुभावहरू, पौषी औँसीका दिनमा श्राद्ध नै गर्ने तपाईँको विधान छ र त्यही किसिमले गर्नुभएको छ भने श्राद्धमा एकोदिष्ट श्राद्धमा चाहिने सामग्रीहरू हजुरले जुटाउनुपर्छ। ती सामग्रीहरू हजुरलाई लगभग थाहा छ। मोटामोटी रूपमा चामलहरू चाहियो लगभग 2-3 केजी, अनि पिण्ड नै दिने गर्नुहुन्छ भने त्यही किसिमका सामग्री चाहियो। जौ, तिल, कुशका कुराहरू भए, दीपबत्ती बत्तीका कुरा भए, केही फुलहरू, भेटीहरू, जनै सुपारीहरू, यी कुराहरू तपाईँले मोटामोटी रूपमा मैले निवेदन गरेँ। धेरै मसिनरी रूपमा यहाँले बुझिसक्नु भएको छ। अब महानुभावहरू, यति गरिसकेपछि पौषी औँसीको स्नान तपाईँले गर्नुहुन्छ र स्नान गरिसकेपछि, तर्पण गरिसकेपछि याचकहरूलाई, माग्नेहरूलाई, दिन दुखीहरूलाई, गरिबहरूलाई आफ्ना पिताका नाममा, आफ्ना माताका नाममा केही न केही दान गर्नाले बहुत ठुलो लाभ प्राप्त हुन्छ भनेर बताइएको छ। यी मङ्गल कामना सहित महानुभावहरू, नयाँ जानकारी लिएर फेरि तपाईँका बिचमा उपस्थित हुने नै छु। यो पालि यो भिडियो यति पुरा गरेँ। नमस्कार, जय शम्भो।